त्यो तपाईँको सही कुरा हो, तर के छ भने अहिले आन्दोलनकारी जुन अहिले मुकुमलुङ पाथिभरा जगाउँ अभियानको मूल नारा चाहिँ के छ भने जुन जग्गा घोटाला गर्दाखेरि केही त्यहाँ तलमाथि जग्गा किनबेच गर्दाखेरि घोटाला भएको छ त्यहाँ। त्यो स्पष्ट कुरा हजुरले भन्नुपर्छ।
घोटाला भएको छ त्यो आधार दिनुहोस् न पृथ्वी लिम्बुजी, होइन आधार दिनुहोस् न।
म त्यहाँको सदस्य भएको कारणले चाहिँ मलाई स्पष्ट थाहा छ।
तपाईँ पाथिभरा क्षेत्र विकास समितिको सदस्य नाताले भन्नुहोस् त्यहाँ के घोटाला भएको छ ल, ठ्याक्कै भन्नुहोस् न।
जस्तो 24 लाखमा जग्गा किनेको जग्गा लगभग 35-36 करोडमा जग्गा बिक्री भएको छ, एउटा त्यो समस्या। र आन्दोलनकारीको पनि अहिलेको
होइन, 24 लाखमा कसले किनेको जग्गा, ठ्याक्कै कसले किनेको
यो चाहिँ अब यो हाम्रो पूर्व मन्त्री माननीय यो जग्गा किन्दा बेच्दाखेरि उहाँले 36-37 करोडको मूल्यमा जग्गाहरू खरिद गरियो। र स्थानीयको कुरा के हो भने भोलि सेयर खुल्दा पनि हामी त स्थानीय जनता मारमा पर्छौँ नि भन्ने त्यहाँको स्थानीय लोकल समितिको पनि लोकल त्यहाँ त्यो तपाईँको सही कुरा हो। तर के छ भने अहिले आन्दोलनकारी जुन अहिले मुकुमलुङ पाथिभरा जगाउँ अभियानको मूल नारा चाहिँ के छ भने जुन जग्गा घोटाला गर्दाखेरि केही त्यहाँ तलमाथि जग्गा किनबेच गर्दाखेरि घोटाला भएको छ त्यहाँ। त्यो स्पष्ट कुरा हजुरले भन्नुपर्छ।
घोटाला भएको छ त्यो आधार दिनुहोस् न पृथ्वी लिम्बुजी, होइन आधार दिनुहोस् न।
म त्यहाँको सदस्य भएको कारणले चाहिँ मलाई स्पष्ट थाहा छ।
तपाईँ पाथिभरा क्षेत्र विकास समितिको सदस्य नाताले भन्नुहोस् त्यहाँ के घोटाला भएको छ ल, ठ्याक्कै भन्नुहोस् न।
जस्तो 24 लाखमा जग्गा किनेको जग्गा लगभग 35-36 करोडमा जग्गा बिक्री भएको छ, एउटा त्यो समस्या। र आन्दोलनकारीको पनि अहिलेको
होइन, 24 लाखमा कसले किनेको जग्गा, ठ्याक्कै कसले किनेको?
यो चाहिँ अब यो हाम्रो पूर्व मन्त्री माननीय योगेश भट्टराईज्यूको श्रीमती लगायत ईश्वरी पौडेल लगायतको टोलीले चाहिँ पहिला उहाँहरूले 24 लाखको जग्गा किन्नुभएको हो होइन। त्यहाँदेखि त्यो जग्गा किन्दा बेच्दाखेरि उहाँहरूले 36-37 करोडको मूल्यमा जग्गाहरू खरिद गरियो। र स्थानीयको कुरा के हो भने भोलि सेयर खुल्दा पनि हामी त स्थानीय जनता मारमा पर्छौँ नि भन्ने त्यहाँको स्थानीय लोकल समितिको पनि लोकल त्यहाँ नगरवासीको पनि त्यो चाहिँ एउटा घोर उहाँहरूको त्यो विरोध हो र त्यसलाई सच्याएर लानुपर्छ होइन। अनि अर्को कुरा के छ भने उहाँहरूको कुरा केबल कार बन्नुपर्छ तर कान्छी थानसम्म बनोस् र नेपाल सरकारको आधी लगानी र स्थानीयवासीको आधी लगानीमा चाहिँ केबल कार बनोस्, तर माथि टपसम्म होइन, तल कान्छी थानसम्म चाहिँ बनोस् भन्ने उहाँहरूको।
होइन।